नगर पनि त्यस्तो गर्नुहुन्न नि, जहाँ पायो त्यो हुन्छ नि। नगर नगर, नचल।
अब
यसले मलाई यति दुःख दिन्छ कि भरि लाएर यो कपाल के रे भिटामिन डी पाउने, खानेकुरा खानु, वेट पनि बढ्ने, प्रेसर पनि लो, भिटामिन रे बुनु। अहिले कुटा हाल्छस् नि फेरि। Hello, good morning, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। ब्लग बनाउन पनि अलिकति आजभोलि त जाँगरै लाग्दैन कि साथीहरू। किन भन्नुहुन्छ भने नि, एक त गर्मी, एक त भ्याइ नभ्याइ, एक त भुरा बिरामी भएर तनाव साथीहरू, अर्को कुरा यति मेहनत गरेर यति दुःख गरेर भिडियो बनाउन पनि मेहनत दुःख अति नै हुन्छ है साथीहरू। मैले चाहिँ यहाँ चिया पकाउँदैछु कि चिया खनाउनु लगाएको। उफ, गाह्रो छ नि त मलाई, एक हातले गर्नुपर्छ सबै होइन। हजुरहरूमाझ मैले भिडियो पनि लिएर आउनुपर्छ। ल हेर्नु है, ल यहाँ हेर्नु ल। अब यसलाई यहाँ च्याप्प समातेर अब यसरी चिया हाल्नुपर्छ। हजुरहरूलाई थाहा छ म बिहान बिहान कालो चिया खान्छु। ओहो पोखिगयो नि, गाह्रो छ नि, देख्नुभयो मलाई कति गाह्रो छ। अनि हजुरहरू यस्तो गाह्रो गरी गरी बनाएको भिडियो नहेरिदिएपछि मलाई चित्त दुख्दैन, हेरिदिनु पऱ्यो नि साथीहरू। हजुरहरूले मेरो धन्नै धन्नै 530 सब्सक्राइब पुगिसक्नुभयो साथीहरू, कुरा बुझ्नुभयो? 530 सब्सक्राइब पुग्दाखेरि पनि हजुरहरूले अनि कुनै कुनै भिडियो चाहिँ पुरै पुरा जति मेरो सब्सक्राइबहरू हुनुहुन्छ त्यतिले हेरिदिनु भएको छ है, खुसी लाग्छ। फेरि कुनै चाहिँ अब सधैँ घुम्न गएको मात्र, सधैँ बाहिरको मात्र देखाउनु चाहिँ म पनि सक्दिनँ, घरको पनि त भिडियो हुन्छ नि होइन। हजुरहरूले हेरिदिनु पऱ्यो नि त, चित्त दुखेर आउँछ, मन दुखेर आउँछ क्या साथीहरू, कुरा बुझ्नुभयो? त्यही भएर अबदेखि हेरिदिनु होला यो मर्निङको टाइम। हजुरहरूले पनि यो टाइममा चिया खानुभएको होला। म पनि सुरुप्प मरिचको धुलो अनि अदुवाको बास्ना साथीहरू। अहिलेको टाइम भन्नुहुन्छ बिहानको 7:45 बजिसक्यो। मौसम हेर्नु न यहाँ, आज चाहिँ एकदम शीतल आनन्दको मौसम छ कि चिल छ कि पुरै। अनि हाम्रो यहाँ छ मारा धीराज पट्टु, यिनलाई नदेखाइकन त मेरो बिहानको सुरुवातै हुँदैन क्या साथीहरू, कुरा बुझ्नुभयो? बिस्कुट खान दिएको बसिरहेको छ। अब बुनु आउने बेला भइसक्यो गेमबाट। अनि आज चाहिँ होइन म अब हजुरहरूले हेरे पनि नहेरे पनि मैले भिडियो चाहिँ हजुरहरूमा आज लिएर आइहाल्छु नि, किनभने हजुरहरूकोमा नोटिफिकेसन त मेरो जान्छ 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 सब्सक्राइब गर्नुभएकोले। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ खान लागेको छु मोनाको बिस्कुट, यो एकदमै नुनिलो एकदमै मिठो हुन्छ साथीहरू। अब मेरो छोरी, मेरो बुनु छोरी चाहिँ आइपुगेँ। अब म चाहिँ फटाफट चिया खाइहाल्छु, किनभने फेरि चिया देखेपछि मलाई पनि चिया भन्छ, दुध हाले फेरि, अनि म चाहिँ कदापि दिन्न। मैले यहाँ उसको लागि यहाँ भाँडामा देख्न सक्नुहुन्छ दुध बसालेको छु, दुध तताइदिएको छु। उसको नि दाँत के गर्नु साथीहरू, गाह्रो छ मलाई, दाँत किराले खाइदियो र। यहाँ हेर्नु है भिडियोमा कति गाह्रो गरेर मैले उसलाई कति त्यहाँ दाँतको गरेको छु। नदुख्ने गर्दा नि कस्तो दुख्या त नि,
भित्रसम्म लागेको रहेछ।
भित्रसम्म रहेछ र के बुनु, त्यही भएर
अब एकछिन।
मेरो कान्छी छोरीको दाँतमा नगर पनि त्यस्तो गर्नुहुन्न नि, जहाँ पायो त्यो हुन्छ नि। नगर है नगर, नचल
अब ल अब कम हुन्छ अब। रुँदैन।
नगर है, नचलोस् नचलोस्।
दुखेछ अझै? अब नै कम हुन्छ। एकछिन एकछिन।
एकछिन पक्क, अब दुख्दैन, अब दुख्दैन ल, अब केही हुँदैन, तिमीलाई थाहा नै हुन्न, अब थाहा नै हुन्न, थाहा नै हुन्न।
जिब्रो उता लानु।
केही हुन्न, हाँसिदेऊ त एकचोटि।
ल हेर,
होइन हेर ल,
के भइरह,
के
ठुलो ठुलो जस्तो चाहिँ भइरह।
के भएको छ बुनु? केही भएन? दुखा छैन अहिले? दुखा छैन? ए ल मेरो बुनु पनि आइसक्यो। यहाँ हेर्नु न, यहाँ बिहानभरि लाएर यो कपाल यस्तोसँग बाँड्छ कि यसले। अनि यो रबड अब अहिले जतासुकै फाल्छ, अनि बिहान उठेपछि त अनि कराउँछ। यो काम नलाग्ने छ। दाँत खै, दाँत देखाएर त आ गरेर खै सिमेन्टी भरेको हो यो दाँत खै।
आठ र सिलाई
यसले मलाई यति दुःख दिन्छ कि के मात्र हुन्छ। चक्लेट थोरै हो, धेरै होइन फेरि नि। अहिले पनि अब त किराले खायो भने त म त उपचार गरौला। लु खाना बस, खै दुध हालिदिन्छु, दुध हालिदिन्छु साथीहरू। अब यहाँ कपमा हालिदिउँ कि कचौरामा हालिदिउँ भन न। ल खाएर के गर्ने?
सुत्ने।
के रे
सुत्ने।
खुट्टै खान्छ नि फेरि, खाएर एकछिन पढ्ने। ल बिस्कुट ल खाऊ, पढ। आज चाहिँ मेरो तरकारी साथीहरू यहाँ देख्न सक्नुहुन्छ बोडी, अस्तिदेखिबाट भिजाएको मैले यो बोडी, तर फ्रिजमा राखिदिएको थिएँ, पानी तैरेर केही भएको छैन, राम्रो छ। प्याज सिधेर आज मैले यहीँ पसलमा गएर खुर्र गरेर यहाँ यति थोरै भयो नि प्याज लिएर आएको, किनभने म चाहिँ अलिकता धेरै ल्याउने चाहिँ अर्को पसल अलिकति रासन पसल छ, अनि म चाहिँ अब हतार भएको बेलामा चाहिँ यति नजिकैबाट लिएर आउँछु के, कुरा बुझ्नुभयो। ल अब त्यहाँ मैले वचन लगाइरहेको थिएँ, त्यो मोबाइल कहाँ कहाँ पुगिसक्यो, कुट्टै खान्छ नि फेरि। ल मैले यहाँ खाना बसालेँ, तरकारी बसालेँ, खाना पाकिसक्यो साथीहरू। यहाँ 2 मिनट पढेर आइसकेँ। हाम्रो बुनुले चाहिँ यो के ल्याएको रे बुनु?
सर्टिफिकेट।
के को सर्टिफिकेट?
आफ्नोको।
खालि त्यही हु हु मात्र गर्न जाने छ, अरू केही पनि गर्न जान्दिनँ यसले। हेर्नु उसको ऊ ऊ ऊ
टिकिरहेको कि।
ऊ यही हो उपलब्धि अलिकता भनेको यही हो। ल ड्रेस लगाऊ अब। म पनि यही आज त मैले नुहाएको नि त साथीहरू, कुरा बुझ्नु भयो। ल जाउ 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 जाउ। अनि यो तौलिया निकाल्नु पऱ्यो अब भन। छुछु भनेर भन्न मिल्दैन। मैले आज एप्रोन कसरी लगाएको छु? मलाई थाहा छैन, थाहा छैन भनेर सुनेन। अहिले कुटा खान्छस् नि फेरि, विचार गर। हेर्नु साथीहरू, आजको मेरो तरकारी चाहिँ बोडी आलु कस्तो खाउँ खाउँ लाग्ने, कति मिठो नि नकुरा गर्नु। अब यसमा थोरै पानी हालेर चाहिँ म बक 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 छड्किन्छु। धनियाँको पात नभएर हाल्न पाइनँ है। अब यसमा नि साथीहरू म चाहिँ यो छ नि थोरै बुढोलाई निकालेर हामीलाई चाहिँ छुस्स थोरै गुन्द्रुक हाल्छु, किनभने नि मिठो पनि हुन्छ अनि श्रेयालाई भिटामिन डी पाउने खानेकुरा खानु भनेको छ के गर्नु, भिटामिन डी कमी भएर हाम्रो श्रेयालाई वेट पनि कमी अनि प्रेसर पनि लो, भिटामिन डीको कमी भएर फेरि के गर्नु नकुरा गर्नु, भुराहरूले पनि दिक्कै बनाउँछन् दिक्क बनाउँछन् भनेको मान्दैनन् साथीहरू, गाह्रो छ। देखिहाल्नुभयो बुनुको त्यो दाँत 5-6 हजार खर्च भएको कुरा बुझ्नुभयो, गाह्रो छ मलाई। अब त्यसलाई चाहिँ म भुजा खान दिइहाल्छु। स्कुल जाने बेला भइसक्यो, 9:15 भइसक्यो साथीहरू। अब छिटो छिटो फटाफट गरिदिइहाल्नुपर्छ। अहिले मैले मामुले गरिदिएर ढिलो भएको भनेर भन्छन् क्या फेरि। मैले चाहिँ नि हेर्नु न यहाँ पानी खानको लागि आइडिया मेरो छोरीहरूलाई चाहिँ यसमा हालिदियो भने नि पानी जतिखेर पनि चुसिरहन्छन् नि त नि, यसमा हालिदिएपछि मोही पनि हालेर खान्छ है, पानी पनि हालेर खान्छन् के। मेरो भुराहरू बढ्या मात्र हुन् के, तर भुराभन्दा कम छैन है। मैले चाहिँ साथीहरू यसमा हिजो के अरे श्रेया र म म्याङ्गो जुस खाएको थियौँ, अनि खाँदा खाँदा त यसो दिमागमा आयो के मलाई नि बाटोमा, अनि ओहो यो लैदिन पाए त मेरो छोरीहरूले पानी त यसमा हालेर जतिखेर नि पानी त चुसिरहन्छ नि भनेर अनि मैले ल्याइदिएँ। अनि जतिखेर नि खाएको खाइ पानी खाने आइडिया के, पानी खुवाउने आइडिया के साथीहरू, कुरा बुझ्नुभयो। अब यहाँ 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 गरेर छ हाम्रो पट्टु चाहिँ, पट्टु मारा चाहिँ यहाँ यहाँ गरिरहेछ। अब तरकारी पनि छड्क्यो। अब बुनुलाई पनि भुजा खान दिन्छु, म पनि खान्छु। श्रेया अलि ढिलै आउँछ आज, 11:30 बज्छ।
त्यति बेलासम्म मलाई भोक पनि लाग्छ। अब यसमा थोरै गुन्द्रुक चुस्सा हालिदिन्छु बुढोलाई निकालेर। खाना पनि पाकिसक्यो। के के बोल्दैछ उहाँ पट्टु? के भयो पट्टु? के भयो? कसले पट्टुलाई?
मेरो मम्मीले चाहिँ भुजा पस्किँदै होइसिन्छ।
यहाँ बुनुलाई, बुनु चाहिँ गुन्द्रुक हालेको नखाने रे। अब बाउ छोरीको खान्की त एउटै छ कि साथीहरू। ल खाना खान आइस्यो हजुर साहब महारानी।
म अब खाना खान्छु।
हातले खाने कि चम्चाले? चम्चाले। घिउ हालेको छ है भुजामा, धेरै पर्दैन। ल साथीहरू हेर्नु त, मैले यहाँ गुन्द्रुक राखेँ है। गुन्द्रुक राखेपछि त कति मिठो। यो चाहिँ श्रेयालाई र मलाई के, श्रेयालाई चाहिँ भिटामिन डीको कमी भनेर भनेको छ नि त नि, अनि त्यही भएर भिटामिन डी पाउँछ अरे के यो घाममा सुकाएको चिजले। अब उसलाई चाहिँ भिटामिन डी के केमा पाइन्छ त्यो त चाहिँ खुवाउनु छ क्या, कुरा बुझ्नुभयो। अनि यहाँ मैले चाहिँ गुन्द्रुक हालेर मिठो बनाएको छ। अब म पनि भुजा खान्छु। यहाँ धनियाँको पात चाहिँ एकदमै मिस भइरहेछ। I miss you धनियाँको पात। अनि यो मेरो बुढोलाई। अब म पनि खाना खान्छु साथीहरू। खाना खाएर अनि म फेरि अब एकछिन बाहिर पनि जानु छ, कहीँ विशेष काम। अनि आजको मेरो भ्लग चाहिँ साथीहरू भिडियो चाहिँ यति नै है, यहाँभन्दा धेरै नगरौँ। अब यही हो, खाने काम धन्दा गर्ने, बुनुलाई छिटो छिटो स्कुल लखट्ने, अनि श्रेया आउँछ, श्रेया खाना खान्छ, अनि सबै काम भयो भने अनि बुन्ने काम छ साथीहरू। त म साथीको घर गएर मैले आज बुन्ने काम गरेको छु भने त्यो पनि भिडियो देखाउने छु भन्दै साथीहरू अब आजको लागि चाहिँ मेरो भिडियो यति नै। Bye bye, love you, subscribe my channel.